पशुपतिनाथ।
कहाँ उडाइदिएर
ल झ्याप्प उडाइदिनु, केही पनि हुँदैन। ल उडाइदिनु। भाइ जाने हो, जाने हो कि 13 बजे मर्ने हो आज थाहा छैन।
यो
यस्तो घाम छ भाइ, जाने जाने बेला तिनवटा गीत गाउने। ल छोडिदिनु। ओ बाजु, ओ बाजु, तपाईँ पनि घरमा च्याउने बानी छ क्या तपाईँ? छोडिदिनु न, अनि उडिहाल्छ नि, अहिले देखिँदैन, छोडिदिनु न, अहिले उडिहाल्छ नि, यतिकै देखिँदैन उडेको।
होइन कसरी उड्दो छ भनेर
मान्छे त हरामी रहेछ यार तपाईँ त, लास्टै बाटो मान्छे रहेछ। के गरेको भने कसरी उड्दो रहेछ हेरेको। ल यता आउनुहोस्। अब यो भाइ उडेको पक्कै हेर्ने हो भन्नु है भाइ।
पक्कै
ल यताबाट यहाँ यो खुट्टा जय पशुपतिनाथ भनेर टेकिदिनु।
जय पशुपतिनाथ,
अर्को खुट्टा यहाँ टेक्नु, जय विष्णुमतीनाथ।
जय विष्णुमतीनाथ,
अर्को खुट्टा यहाँ जय आर्यघाट।
जय आर्यघाट।
अनि यता चाहिँ खोइ त, अनि फेरि यता खोइ त, ए तिनवटा खुट्टा छैन, हात त होला नि।
तिनवटा खुट्टा छ। अनि
अलिकति टाउको उठाइदिनुहोस् यो भाइको।
आयो आयो आयो,
ओए भगवती हो रस आयो त, कहाँ निचारेर त यसरी यसो गर्नुभयो भनेर त कहाँ निचारेर हो गर्नुभयो।
होइन
ल दाजुभाइ दिदीबहिनीहरू एकचोटि अलिकति अगाडि आइदिनुहोस् भाइ। खेलवाली भाइ, भाइ जाने हो, कहाँ जाने भनेर सोधिदिनुहोस्।
कहाँ जाने हो?
आकाशमा गएर के के बनेर आउँछ भनिदिनुहोस्।
आकाशमा गएर के के बनेर आउँछ? चुप।
के भन्छ मेरो भाइले?
कहाँ ऊ बोका बन्ने रे, मलाई पाठी बनाउँछु रे।
भाइ तपाईँ बोका बन्ने कि पाठी बन्ने हो?
यसलाई पाठी बनाएर म बोका बन्ने।
ए तपाईँ बोका बन्ने हो? मान्छे त हरामी रहेछ बुढो भए पनि। हजुर बा, ए अङ्कल यहाँ सुन्नु होला, यो खेलमा मेरो भाइ नयाँ छ, के बनाउँछु भने अरे?
यसलाई उडाउँछु अनिखेर त साप परेवा बनाउँछु भने मलाई त पाठी बनाउँछु भन्छ, त्यसलाई त बन्नै पर्छ नि।
अनि तपाईँलाई चाहिँ के बनाउँछु भन्यो? तपाईँ बन्नु पाए बोका बन्ने कि पाठी बन्ने?
बोका बन्ने नि।
मलाई सल्लाह गरेर हुँदैन, यो भाइसँग सल्लाह गर्नुहोस्, को बोका को पाठी म बनाइदिइहाल्छु।
ओइ म बोका,
को बोका?
म बोका, म बोका भन्नु त
ओ भाइ हो, तपाईँ मान्छे कि बोका? अनि के म बोका, म बोका?
मान्छे देख्दैन। यसलाई पाठी बनाएर
ए यसलाई पाठी बनाएर। तपाईँ यो भाइ अलि नयाँ छ है, मन्त्र जाने छ सिधै माथि उठ्छ, मन्त्र जाने छैन यो भित्रै मर्न सक्छ यस्तो घाममा है। यो भाग्न र मर्न लाग्यो भने यो राइफलले ड्याममै हानिदिनु होला है। ओइ अहिले होइन, भाग्नु लाग्यो भने चाहिँ। ल खेलवाले भाइ भन्नुहोस्।
खेलवाले भाइ धेरै हल्ला नगर, चुप लागेर गइहाल।
ल धेरै हल्ला नगर, ल चुप लाएर गइहाल, अलिक खिचेर जाने है त कताइ।
ओ चौकीदार दाइ, ओ चौकीदार दाइ भन्छ।
के भन्छ मेरो भाइले? हजुर भाइ के भयो भनिदिनु न।
म यसको चौकीदार हो,
भाइ तन्ना समातेर बस्याको, यो राइफल लिएर बस्याको, अनि म त चौकीदार म हो त।
मै हो नि।
भनिदिनु न एकछिनको लागि मेरो खेलको तपाईँ नै हो, के भयो भाइ भनेर
के भयो भाइ?
भनिदिनुहोस्।
मर्न आयो क्या? राम राम भन्छ।
अशुभ नबोल्नु न यार, भनिदिनु न एकचोटि। हिन्दू र दाजुभाइ हुनुहुन्छ भने राम राम रे भनिदिनु न, राम राम।
राम राम। तेरो बाबु मुसलमान।
भाइ हाम्रो गुरुको मुसलमान हो, कहाँ रिसाइरहेको क्या अङ्कल? भनिदिनु न वालेकुम सलाम भनेर।
वालेकुम सलाम।
के भन्छ?
टाउको फुट्ने गरी हान्छु।
अरू भन्नुहोस् है, अबदेखि नभने भाइ फेरि अहिले बजाउला।
नमस्कार नमस्कार।
यहाँको गुरुको
मै हो नि अहिले गुरु भनेको छ त।
तपाईँ हो? ए हरामी रहेछ। ओए तपाईँ घाँस खाने गोरु कि भात खाने गोरु तपाईँ?
खाने गुरु चाहिँ
आज भातै गोरु फेला परेछ। हो अरू भन्नु अरू
अरू भन्। दाइ म दाजु दाजु बहिनीहरू हल्का हल्का
ल अलिकति अगाडि आइदिनुहोस् त, सबै घेरासम्म आइदिनु त, यो भाइलाई उड्नलाई गाह्रो भयो अरे। अलिकति अगाडि आइदिनु त, अरू भुड्कनु जक्कर छ अहिले।
पहिला हल्का सर्दिनु तपाईँहरू।
ल अलिकति अगाडि सबैजना एक एक पाइला आएर अगाडि अगाडि आइदिनुहोस् त, ताली पड्काइदिनुहोस् त। यो भाइ जाँदैछ अरे कसरी, अलिक घेरा टाइट अगाडि अगाडि आइदिनुहोस् न, जक्कर सारेर भइरहेछ है। ल अलिकति अगाडि जम्रो सरे, अलिकति अगाडि अगाडि आइदिनुहोस् है।
कहाँ
ध्यान दिएर हेर्नु होला है, भाग्ला यो भाइ फेरि टोक्रो सोक्रो पल्टाएर भागिहाल्छ यो भाइ त हरामी छ।
ल ए यसलाई म एकै उसो ठिक पारिहाल्छु।
धेरै त भएको छैन, यो 20-22 वर्षको भाइ हो। ओइ कहाँ दौडेको बिस्तारै पक, त्यहीँ बस। ओ दाइ हो बाजे, यता हेर्नु न, मान्छे यता हालेको उता हालेको, कहाँ उता हेरिरहेको छ।
बेटा
त्यहीँ बस है, यता हेर्नु न, यता मान्छे यताबाट भाग्ला। एकचोटि एकचोटि यो भाइले बोलाइदिनुहोस् त,
ओइ भाइ, ओइ भाइ,
अलि जोरले बोलाइदिनु न, अहिले कान कम सुन्छ क्या यो भाइले।
ओइ भाइ, ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज, मेरो भोट यी पड्का मेरो
भन्नु न, ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज, मेरो भुँडी पड्का। हुँदैन।
अनि बोलेन,
यो भाइ बोल्यो त बोलेन बोलेन, यसको नाम लिएर बोलाइदिनु न।
मरे जस्तो छ के
छोरा देखाने विचार छ क्या, मरेछ कि मरेछ भनेर।
बोल्दैन।
ए यसको नाम लिएर बोलाइदिनु न।
नामै थाहा छैन।
यसको नाम दुईटा छ, एउटा लामो एउटा छोटो।
ओ छोटो
तपाईँ कस्तो छोटो होइन कि यसरी यहाँ सुन्नु, यसको नाम यस्तो छ है अङ्कल। भनिदिनुहोस् यसरी आलिन जक्कर फार्ती फुर्ती केटा सुरेश सिद्धा भनेर।
आलमनाथ ए भन्ने आउँदैन नि,
यसरी भन्नु न, आलिन जक्कर फार्ती फुर्ती केटा सुरेश सिद्धा भन्नुहोस्।
आलमनाथ भन्ने आउँदैन।
तपाईँले उता हेर्दा मोरलीले घोच्या त छैन नि।
छैन।
भाइलाई म बोलाइदिउँ, तपाईँसँग रिसाएँ कि अलिकति अलि अगाडि आइदिनु, घेरासम्म अलिकति अगाडि आइदिनु, यताको मान्छे अलिकति हावा टाइट गरिदिनु त, म यहाँ भाइलाई म बोलाउँछु, अलिकति अगाडि आउनु न, घेरासम्म आइदिनु न यार।
बोलाइदियो।
है एउटा रमाइलो खेल हो दाइ, हाँस्नु हँसाउनु मेरो भनाइ होइन, विद्वानको भनाइ हो दाइ। एउटा हेर्नु होला यो कलाकारी, जादु भनेको कुन चरीको नाम हो मलाई पनि थाहा छैन है दाइ। नआएको देखिन्छ अरे नगएको देखिन्छ अरे। जादु भनेको हातको चलाकी दिमागको बदमासी है दाइ। अहिले म लास्टमा म तपाईँलाई सिकाएर पनि पठाइदिन्छु है। ल अलिकति हातको मुठी खुला गरिदिनुहोस्। पहिला यही खेल देखाउँथ्यो पहिला इन्डियन मुसलमान दाजुभाइहरूले, आज तपाईँको एउटा सानो नेपाली भाइले देखाएको छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन, आनन्दले हेर्नु होला है। ल एकचोटि जोडले ताली पड्काइदिनुहोस् त, यो भाइलाई म उठाइदिउँ। ओइ भाइ, ओ बाबु, ओइ फुच्चे,
लड्की छ जस्तो के त खुसी हो क्या।
ए भाइ चाहिँ नभन्नु न। ओइ भाइ, ओइ बाबु, ओइ केटा, ओइ लड्का, ओइ भाइ, खुट्टा हाल्नुहोस्, खुट्टा खुट्टा हाल्नुहोस्।
ओइ भाइ ओइ
लैजा फेरि बस्छ नि यो मान्छेलाई पनि। अब यो मान्छेलाई छोड्नु न रमे, हाट फेरि मसा।
लैजा मलाई किन
ओ बाजे यहाँ आउनु न, यहाँ आउनु न, यहाँ मान्छे रहेछ ठिकै छ, मान्छे रहेनछ भने यो दाइलाई छोड्नुहुन्न।
के को छोड्ने
ताली पड्काइदिनुहोस् त दाजुभाइ एकचोटि। यहाँ आउनु न, यहाँ आउनु। तपाईँ किन भाग्नु भएको?
त्यो चाहिँ कहाँको कहाँको
भेट्नु भएन। ए दाइ यहाँ मान्छे रहेछ, ए दाजुभाइ दिदीबहिनी ठिकै छ, मान्छे रहेनछ भने ऊ यहाँ गौशाला चौकीमा जानुपर्छ, त्यहाँ गोदाइ खाने को?
तपाईँ हो नि,
ए मैले खाने। त्यहाँबाट मिठो मिठो दियो भने को खाने नि?
मै खाने नि।
ए तपाईँ खानुहुन्छ। तर माफ गर्नुहोस् है, तर यहाँ कतिपय दाजुभाइले के भन्नुभयो दाइ, जादुवालाले मान्छे नै उडाइदियो अरे। मान्छे उडाउने भए म यहाँ किन आउँथेँ दाइ, घरमै बसिहाल्थेँ नि। भन्थ्यो अन्तरू मन्तरू राम्रो राम्रो मान्छे घरभित्र छिरन्तरू भन्ने है। तर माफ गर्नुहोस्, भगवान् होइन माटोमा बिल्नलाई, चरान चुरिङको बच्चा होइन आकाशमा उड्नलाई, कमिलाको बच्चा होइन साइडमा लुक्नलाई, मान्छेको बच्चा हो। यो चार कुना मध्ये एक कुनामा लुक्नुपर्छ। पहिला म हेर्छु अनि सबैलाई टोक्री पल्टाएर देखाइदिन्छु। हुन्छ भन्नुहोस् त, हुन्छ? ल ताली पड्काइदिनुहोस् एकचोटि। हेर्नुपर्छ भन्नु न त, कहाँ कसले नाम ठोकिरहेको छ भने।
हेर्नुपर्छ
उता जानुहोस् न, यता जानु है, यतापट्टि जानु। हेर्नुपर्छ भन्नु न अङ्कल, भाग्ने काम नगर्नु न है।
हेर्नुपर्छ। ल यता यता पर्छ।
हातको पनि खुला गरिदिनुहोस् त। ए फुच्चे, ओइ भाइ, आमामा मान्छे उठे भुत्रा उठ्नु मान्छे यहीँ रहेछ। बस्नु न, म देखाइहाल्छु नि।
हेर्न पनि हुँदैन नि।
उता जानु न, च्याउने बानी छ क्या हो, यहीँ रहेछ दाइ। हात जोडले बाँधेको रहेछ तपाईँले अघि, टाउको तल खुट्टा माथि गरेर बाहिरबाट आएर भाइले चना चरपटे ल्याउँदै चप्प चोक्दै कप कप खाएर हेर्ने हो। ल यतैबाट आउनु, यता यता यता, यता है यता, यता हो यता, यता भने यता, यताबाट आउनु न।
ए कताबाट ए यताबाट आउँछ, कहिले यता कहिले उता भन्ने नि।
तपाईँ चाहिँ के भइरहेको? यो भित्रको भाइलाई को देख्छ भनेर यता र उता लुक भने तपाईँ चाहिँ के यता उता गरिरहेको क्या हो?
अनि
ए यताबाट दौडेर आउनु। मेरो दुईटा कान झ्यापै समाउनु छिटो छिटो। अब
कान समाउनु भने होइन, बुझ्छु नि।
तपाईँ नेपाली कुरा बुझ्नुहुन्न? यसलाई के भन्छ? अनि के कान बटारिरहेछ? कान समाउनु न, कान
ल ल
रेडियोको भोलामा मरि मरि बटारे। ल बस्नु, ल बस्नु, बस्नु बस्नु, नडराउनु है। आज मर्ने भोलि मर्ने एउटै कुरा त हो।
ए
नडराउनु। भन्नुहोस् है मसान, म जे देखेँ त्यही भन्छु, पक्कै हो है।
ए मसान, म जे देखेँ त्यही त भन्ने हो भने।
मसान भन्नु भनेको मान, मलाई जिउँदै खोलातिर तान।
ए मसान भनेको मान ए कान
एकछिनको लागि के ल यहाँ मान्छे छ भने के भन्नुहुन्छ?
छ भन्छु, छ भन्छु, छ भन्छु नि, छ भन्छु, छ भन्छु।
फुचे देखे, भाइ देखे, केटा देखे, पुच्छर देखे। मान्छे कहिले पुच्छर हुन्छ दाइ? ताली पड्काइदिनुहोस् त एकचोटि, अलि अगाडि गरिदिनु। मान्छे छ, अलिकति अगाडि।
होइन।